के को अवस्था त्यस्तो छ भने?
के हुनु नि, तेरो त मुखै हेर्न मन लागेको छैन।
देखे दाइ देखे, संसारमा सफल हुने जति सबै पैसावाला छन् होला होइन? हेर्नु भाइ, बाटोमा त्यो नन्दराज दाइले भेटेको खालि चाहिने नचाहिने कुरा गरेर दिमागै तताउँछन् भने।
अनि यो कलियुगमा राम्रो कुरा गर्नु हुँदैन भन्ने कुरा तँलाई थाहा छैन त?
किन चिन्ता गरेर बस्छौ?
किन मेरो पिरले तपाईँलाई केही फरक पर्छ र?
अब पिरै परेको भएदेखि अब यता भएको घरबारी सल्लक्कै बेचिदिउँ, अब गएर काठमाडौँमा गएर एउटा घर ल्याउँ, अब दुखै पऱ्यो भने फेरि त्यही घरको इँटा निकाल्दै बेच्दै खाँदै गरौँला कि कसो भाउजू?
अब यो सबै कुराहरू छोड्दे। मेरो त्यहाँ खोरमा सबै कुखुरा मरेर सकिसक्यो। सक्छस् भने 2 लाख रुपियाँ पैसा खोजेर ल्याइदे मलाई, अरू कुरो नगर।
यतिको ठुलो व्यापार गरेर बसेको मान्छेलाई देला नि पैसा, छ्या गनाउने कुखुरा।
ओहो दाइ, के छ खबर?
ए के हुनु भाइ, यसो बसिबिहाल्यो। अनि कताबाट त आज?
यतैतिरबाट यसो घुम्दै आएको थिएँ, हजुर कहाँ यसो छिरेर जाउँ भनेर।
ल ल बस्नु बस्नु, ल यसमा बस्दै गर है।
ल कताबाट हुनु नि दाइ? तपाईँसँग यसो हल्का काम थियो, त्यही भएर आएको नि।
ए अनि के कुरा हो त, भन्न त सुनौ।
सुन्नुहोस् दाइ, दाइले र मैले व्यवसाय गर्दाखेरि घाटा लागेको छ, 2 लाख जति पैसा चाहियो भन्दै थियो, त्यसैले तपाईँसँग पैसा छ कि भनेर माग्न आएको।
ए हो र, तँलाई पैसा? ल पख। ए हो र, अब तिमीहरूको कमाइ त त्यति छैन, तिमीहरूले पैसा तिरौला जस्तो त मलाई लाग्दैन है। नेपालको कामको त्यति भरोसा छैन भाइ।
किन भर नहुनु नि, त्यत्रो काम गरेको छ त। अब दाइ कामको भर छैन भनेर के कामै नगर्नु त?
कामै नगर्ने भनेको त होइन नि, तर यहाँको कमाइले पैसा तिर्न गाह्रो पो हुन्छ भनेको त। हुन त गाउँठाउँमा पैसाको कारोबार नगरे पनि हुँदैन, अब गरे पनि गाह्रो छ।
दाइ के भयो, किन टोलाउनु भएको?
ए ल पख त भाइ, म भोलि ब्याङ्कतिर जान्छु, अब मेरो खातामा कति पैसा छ म हेर्छु, अनि त्यो सबै बुझेर भोलि म तेरै घरमा आउला नि त।
ल हुन्छ दाइ, त्यसो भए भोलि आउँदाखेरि घरैबाट छिरेर आउनु होला, अहिले म लागेँ है दाइ।
हुन्छ हुन्छ हुन्छ, ल ल ल।
ल लागेँ है दाइ।
विशेष दिन जस्तै भएको है, यस्तो रमाइलो भएको छ। रूपा घाँस काट्दै?
ए कहाँ गएर आउनुभयो नि तपाईँहरू?
हामीहरू बजार गएर आएको दिदी।
ए अनि के काम थियो र बजारतिर?
बाबाको औषधि सकेको थियो, लिएर आए कि आउँदा आउँदै बाटोमा उसलाई भेट भयो, सँगै आएको।
अँ दिदी, म पनि कलेजतिर एडमिसन खुलेको रहेछ अनि बुझ्न गएर आएको।
अँ त नि नानी, कलेज पनि पढी साध्य नै छैन, कति महँगो छ। अनि तिमीले सरकारी कलेज पढ्न आँट्यौ कि प्राइभेट नि?
कहाँ हामी जस्तोले प्राइभेट पढ्न सक्छ र दिदी, सरकारीमा बुझेर आएको नि।
हो त नि, हामी नेपालीहरूलाई सधैँ पैसाको अभाव मात्रै हुन्छ।
के गर्नु त, जतिसुकै दुःख भए पनि हरेस खान भएन, आफ्नै देशमा सङ्घर्ष गरेर बाँच्न परिहाल्यो। देशको अवस्था अलिकति गाह्रै छ।
ए गफै गफमा घर जाने बिर्सेछौँ दिदी, जा।
हुन्छ नि त, लाग्यौँ।
हस् हस् हस्।
ओहो सलिना भाउजू, कत्रो भारी बोक्नु भएछ। दाइले त्यत्रो कुखुरा फार्म खोल्नु भएको छ। दाइले अब काम गर्ने मान्छे राख्नु पर्ला जस्तो छैन।
सलिना, यति गरुको भारी बोकेर कतातिरबाट हो? आऊ बस यहाँ बिसौ। यस्तो गरुको भारी बोकेर।
दिदी हेर्नु त, मैले गाउँघरमा काम गरेकै छैन, यस्तो तालले कसरी बाँच्छु होला?
हो नि बिचरा, घरतिर काम गरेकै छैन होला, अनि यस्तो साडी लगाएर काम गरेर हुन्छ त?
कस्तो दिनमा फसेछु नि दिदी म, कहाँ हुनु? त्यसैले त म यहाँ बस्दिनँ भनेको मान्ने भए पो दिदी।
अब आत्तिएर हुँदैन बहिनी, बिस्तारै काम सिक्दै जानुपर्छ।
के सिक्नु, मनैदेखि काम गर्न मन लागे पो सिक्नु, मनैदेखि काम गर्न मन छैन मलाई।
यो छोरी मान्छेको जातलाई खान्न भनेको कुरा खानुपर्ने, जान्न भनेको ठाउँमा जानुपर्ने, कति गाह्रो
आफूले खनेको खाल्टोमा आफै पर्यो दिदी, कसलाई भनौँ?
हो नि नानी। हुने कुरा नपरी छोड्दैन। तिमीले लभ गरेर बिहे गरेको कारणले चाहिँ पक्कै दुःख पाएको होइन।
जे भए पनि हिजो गरेको गल्तीले जीवनभर पिराउने रहेछ दिदी। ल दिदी, जति कुरा गरे पनि यस्तै हो, मलाई भारी भइसक्यो
ल हुन्छ नानी, राम्रोसँग जानु।
खोइ यति बेला भइसक्यो, यो सलिना पनि अत्तो पत्तो कतै छैन। हिजोदेखि ठुलो भाइ खोरमा गएको आउने नामै लिँदैन। यिनीहरूको पनि आफैले रोजेर बिहे गरे, तर कहिल्यै यिनीहरू दुइटामा सन्तुष्टि छैन। एउटी कामै गर्न सक्दिन बिचरा, त्यो बजारमा हुर्केकी केटी यो गाउँमा आएर कसरी काम गर्छे? अब एउटाले यस्तो दुःख गरेर यो किसान पेसा छानेको छ। यिनीहरू दुईजनाको पनि सधैँ नराम्रो हुने भयो।
यो आइमाईको जातलाई जति गरे नि भएन। माइत गएको नि एक हप्ता भइसक्यो, जताततै फोहोर छ, के गर्नु? ए ल के गर्नु, दुई चार दिन सब काम आफै गर्नुपर्ने, के गर्नु?
मनोज, ए मनोज, के गर्दैछस्?
यस्तै त हो नि, के गर्नु? धेरै दिनपछि आइसक्छ त।
अनि आफै सरसफाइ गरे आखा त, अनि भाउजू चाहिँ खै त?
ए भाउजूको त कुरै नगर, माइत गएको एक हप्ता भइसक्यो, फर्किन त अत्तो पत्तो छैन।
यो सबैको घरको कथा व्यथा उस्तो उस्तै हुँदो रहेछ।
ए ल हिँड, बसेर कुरा गरौँ। ल बसौँ बसौँ। नवराज, तातो चिसो के ल्याऊ?
अब घरमा भाउजू नभए बेला यो दुःख गर्ने काम नगर्नु मनोज।
त्यसो नभन्न, के ल्याऊ?
होइन होइन, पर्दैन, अहिले पर्दैन। के हुनु नि, तँसँग एउटा काम गर्नु पर्यो।
के काम भन्छ? मैले सक्ने काम त म गरिदिइहाल्छु नि।
हेर मनोज, कहिलेकाहीँ अलिकति बदलिनु पर्दो रहेछ।
के भन्छ बुझ्ने गरी भन्न।
खासै ठुलो कुरा त केही होइन, त्यो रूपाको भाइ पैसा माग्न आएको थियो कि मसँग, अब दिन्छु भनेर बोलिहालेँ। अब गएर ब्याङ्कमा गएर हेर्दा त एकाउन्टमा पैसै रहन्छ। अनि अब बोलेको कुरा त पुर्याउनु परिहाल्यो, त्यही भएर तँसँग सल्लाह गर्न आएँ कि।
अनि एउटै ठाउँमा बसेर अनि तँलाई चाहिँ किन ठुलो मान्छे बन्नु पर्यो नि?
तँलाई के थाहा, त्यो रूपा कम ठुली मान्छे भएर हिँड्छ गाउँमा, बल्ल त्यसको सेखी झार्ने दिन आएछ कि।
के भएको छ र? बिचरा छोरी मान्छे हो, गाउँमा त त्यस्तो नराम्रो केही गरेको जस्तो लाग्दैन।
के गरे जस्तो लाग्दैन तँलाई? मेरो बल्ल बल्ल बन्न लागेको घर सब चकनाचुर बनाई
म त गाउँमा नगएको धेरै भयो, रूपाले के गरेर?
कुरो गर्छ यार मनोजी, मेरो मिलिसकेको घर भाँड्दी।
किन भाडे त तेरो घर त्यसले?
त्यसको कुरा नगर, छोडिदे अब अहिले। त यो भन् कि त मलाई सहयोग गर्छस् कि गर्दैनस्?
भन्न त के गर्नु पर्यो मैले?
तैँले मलाई 1 लाख रुपियाँ दिनु पर्यो।
पढाइदिउँला, एक हप्ता जति पर्खिन् त।
कस्तो एक हप्ताको कुरो गर्छ मान्छेसँग, यहाँ 1 घन्टा समय छैन। मलाई 1 घन्टाभित्र पैसा चाहिएको छ कि? हेर, ती गाउँका मान्छेसँग त कहिले सानो बनेर कुरा गर्नु हुँदैन, झन् पैसाको कारोबारमा त झनै सानो बन्नु हुँदैन।
पर्न त, गाह्रै भएदेखि म चेक लिएर आउँछु। ल
ल अब देख्लिस् रूपा, यो 1 लाखले म तेरो घरमा कलहको बिउ रोप्दैछु।
ल ल नमराज,
ल धन्यवाद मनोज, मेरो यो काम सारिदिएकोमा। अहिले मलाई हतार छ, म जान्छु है त, पछि भेटौँला।
फेरि फेरि आउँदै चाहिँ गर्नु नि फेरि।
हुन्छ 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 है त।
ल।
ल।